कन्हैयाले थाहा नपाउनु घन्टी बाजेको छुको लागेर गएर घन्टी तिमीसँग कुरा गर्न आएको भन्नुभएछ। मेरो कुरा सुन ल एकछिन, तिमीसँगै बात मार्न आएको। भन्नुहोस् प्रभु, आदेश गर्नुहोस्, के हुकुम छ मलाई? घन्टीमा माखन चोरी गर्न आउँछु कि तिमी नबज्नु ल भन्नुभएछ। प्रभु हजुरको आज्ञा शिरोधार्य, हजुर माखन चोरी गर्न आउनुहुन्छ, म बिल्कुल बज्दिनँ। अब के भयो, माखन चोरी गर्न आउनुभयो, ग्वाल बाल लिएर माखन खुवाउनु भयो। माखन जब खुवाउनु भयो अनि अब सोच्नुभयो यत्रो सबैलाई खुवाउँदाखेरि त बजिनन् है, अब मैले खाँदा पो के बिग्रिएला र भनेर नि माखन यत्रो डल्लो निकालेर क्वाप्प मुखमा हाल्नुभएको त घन्टी टाङ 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 बजिछन्। अब गोपी भित्रबाट आइन्, कन्हैयालाई पकडिन्। कन्हैयालाई त रिस उठ्यो, यो घन्टी कस्तो वादा तोडेको। गोपी मलाई पछि पक्रिनु, लिएर जानु मलाई कोही बात छैन, यशोदा भाटमा पहिला म घन्टीसँग कुरा गर्छु भन्नुभएछ क्या कन्हैयाले। घन्टी किन वादा तोड्यौ, मेरो वचनलाई किन नकार्यौ, किन? घन्टीले हात जोडेर भनेछ, प्रभु मैले हजुरको वचनलाई तोडेको छुइनँ। हजुरले मलाई भन्नुभएको थियो जब जब म माखन चोरी गर्न आउँछु तब नबज्नु। हजुरले यो भन्नुभएको थिएन कि म माखन खान्छु अनि नबज्नु। बोलो श्री कृष्ण कन्हैया लाल के। बोली घन्टी सुनो श्याम बिनु, चोरी घन्टी नहीं करी तू तो नेक डरे ना। बोली घन्टी सुनो श्याम बिनु, घन्टी भोग लगे ना, मैं तो मर्यादा रख लिया पकड़े श्याम को, मैं तो मर्यादा रख लिया पकड़े श्याम को। बोली घन्टी सुनो श्याम बिनु, बोली घन्टी सुनो श्याम बिनु, घन्टी भोग लगे ना, मैं तो मर्यादा रख लिया पकड़े श्याम को, मैं तो मर्यादा रख लिया पकड़े श्याम को। हे प्रभु, माखन चोरी जबसम्म हजुरले गर्नुभयो म बजिनँ, तर म पनि एउटा मर्यादामा बाँधिएको छु। जब जब हजुरलाई भोग लाग्ने गर्छ मैले बज्नै पर्ने हुन्छ, त्यसैले म बजेको हो। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की जय। गोपी कस्तो प्रेम हेर्नुहोस् त, गोपीको अलिकति लक्षण सुनौँ ल हामी, किनभने हामी हौँ नि त गोपी। यो मैले मेरो कथा सुन्दैछु, हामी फेरि त्यहीँ उभियौँ है, यताउता जाने होइन नि। म ब्रजमा छु, कृष्णको साथको लीलामा म नै छु, म नै हो कन्हैयालाई माखन खुवाउनु, म नै हो दिनरात कृष्णको गुणगान गाउनु, म नै हो त्यो घर लिप्दाखेरि मेरो कृष्ण आउनुहुन्छ भनेर भावनाले आँखामा आँसु लिँदै खुसीको आँसु लिएर प्रेममा ओतप्रोत हुने, म नै हो एक आपसमा हामी भेट हुँदाखेरि खालि कृष्णको राज्यको मात्रै कुरा गर्ने, म नै हो त्यो गाई चराउन बिहान गएपछि बेलुका आउन्जेलसम्म कृष्णको नाम जपेर बाटो हेरेर बस्ने। आज कसरी बिर्स्यौँ हामीले आफूलाई आफूलाई? कहाँ गयो त्यो गुण हाम्रो? हामी भन्ने गर्छौँ ब्रजरासमा त हामीलाई परिचय थिएन राज्यको, त्यही ठिक थियो नि भयो, कति प्रेम थियो भन्नुहोस् त। आज थाहा भएर के चाहिँ भयो त? विकार मात्रै देखिन्छ, नफरत मात्रै देखिन्छ, द्वेष मात्रै देखिन्छ, ईर्ष्या मात्रै देखिन्छ। त्यो परिचय पनि के भयो? त्यो ब्रजको प्रेम आउनु पर्यो। बितक सुन्नुको तात्पर्य नै यही हो। बितक सुनेको तब नै सार्थक हुन्छ जब त्यो ब्रजको प्रेम हाम्रो जुन हामीले बिर्सिएका छौँ, त्यो बिर्सिएको ब्रजको प्रेम अब हाम्रो जीवनमा प्रकट हुनुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। अलिकति लक्षण बताउँछु म, हाम्रो लक्षण कस्तो हुनुपर्छ।
गोपी हुनको लागि, सुन्दर साथ हुनको लागि, ब्रह्मात्मा हुनको लागि सुनेन कान औरकी, उसले आफ्नो कानले कहिल्यै पनि अर्काको निन्दा चुगली सुन्दैन अरे। बोलो श्री कृष्ण कन्हैया लाल की। ध्यान दिनुहोस् है, एकदम ध्यान दिनुपर्छ, सबैले ध्यान दिने कुरा हो यो, एकदम मेन पोइन्ट हो यो हाम्रो बित्तकको, पहिलो सिँढी हो यो हाम्रो बित्तकको। यो नभइकन हामीले जति नै चौपाई पढौँ, जति नै प्रवचन गरौँ, जति नै कार्यक्रम गरौँ, जति नै ठुल्ठुलो हामी संस्थाहरूमा सेवा गरौँ, केही हुनेवाला छैन। आफूले आफूलाई अलिकति लगाउँ, मैले मलाई नै ठिक गर्नुपर्छ। सुनेन कान औरकी, अर्काको निन्दा चुग्ली पनि सुन्दैन अरे, गर्नु त परै जाओस्। बुझ्यौँ है कुरा। अब हाम्रो प्रश्न यो आउँछ, अनि सुनाउँछन् जबरजस्ती, अनि के गर्नु त भन्छौँ क्या हामी। ध्यान दिनुहोस् है। छोडिदेऊ न, यस्तै हो, यो घर घरको कहानी हो भन्दा पनि जबरजस्ती यस्तो र उस्तो आफ्नो घरकै कुराहरू है, दाजुभाइको कुरा, दिदीबहिनीको कुरा, आफ्नै दिदीबहिनीको कुरा हो, कसरी सकेको मान्छेले, कस्तो मर्यादा नभएको मान्छेलाई छक्कै लाग्छ मलाई। कस्तै पनि किन नहोस्, तपाईँको परिचय तपाईँले दिएको होइन, तपाईँको दिदीबहिनी राम्रा छैनन् भनेर सुनाउनु हुँदैछ एकछिनको लागि, तपाईँ चाहिँ राम्रो हो त? आफ्नै दिदीबहिनीको कुरा गर्ने, दाजुभाइको कुरा गर्ने, आफ्नै परिवारको कुरा गर्ने, तपाईँ चाहिँ राम्रो हो त? उनीहरू त राम्रा थिए कि थिएनन् पछिको कुरा, तर तपाईँ पहिला म। कसैले पनि हजुरलाई कसैको कुरा सुनाउँछ, कसैको कुरा गर्दैछ भने 100% सम्झिनु होला, यो मान्छेले भोलि गएर मेरो पनि कुरा गर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। कुरौटे भनिन्छ नि नेपालीमा, कुरा गर्ने बानी भएको मान्छे कसैको आफ्नो हुँदैन है। र ब्रह्मात्मा हुनको लागि, ब्रह्म सृष्टि हुनको लागि, सुन्दर साथ हुनको लागि के गर्नु पर्यो? अर्काको कुरा सुन्नु पनि भएन, गर्नु त हुँदै भएन, त के गर्ने? नसुन्ने। अब सुनाउँछन्, के गर्ने? कि त तपाईँ माथि त्यति शक्ति हुनुपर्छ उसलाई रोक्न सक्नुपर्छ, कि त तपाईँ भित्र त्यो एउटा कला हुनुपर्छ, त्यहाँबाट उठेर भाग्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। कि त तपाईँले रोक्न सक्नुपर्छ उसलाई सम्झाएर प्यारले, अर्काको कुरा नगरौँ, छोडिदेऊ न, होइन हामीले आफ्नो किन नराम्रो कर्म कमाउनु। कि त तपाईँले कुनै न कुनै बहाना, फोन आएको छैन, त्यो बहाना पनि सिकाइदिन्छु तपाईँलाई, फोन आएको छैन तर यसो फोन हेर्ने क्या, ओहो मेरो एउटा फोन आएछ एकछिनमा भनेर बाहिरतिर जाने क्या। बच्नुपर्छ, बच्न सिकाउनुहुन्छ बित्तकमा अगाडि सद्गुरु महाराजले, प्राणनाथजीले मायाबाट कसरी बच्ने भनेर। सुनेन कान और के दरसेन और इच्छा न, अर्काको धेरै नचाहिँदो कुरा हेर्न पनि चाहँदैन अरे यो व्यक्तिले। नचाहिँदो कुरा उसलाई हेर्न मनै पर्दैन, अर्काको कुरा सुन्न मनै पर्दैन। यो कसको लक्षण हो? मेरो लक्षण हो। बोलो श्री कृष्ण कन्हैया लाल की। कहे न बात और की, फेरि तल आयो, अर्काको कुरा त उसले गर्दै गर्दैन। सम्झिनु होला, कसैले कुरा गर्दैछ भने सम्झिनु होला यसको जागनी अहिले भएको छैन। जागनी भएको पहिलो प्रमाण हो उसले अर्काको न त कुरा सुन्छ न त कुरा गर्छ। अन्तमा सुभक्ति प्रेम लक्षण, भक्ति लक्षण, प्रेम लक्षण भक्तिको यो लक्षण हो। परादशता प्रेम लक्षण भक्ति भन्छौँ नि हामी, जुन भक्तिका उपासक हौँ हाम्रा यी लक्षणहरू हुन्। बोलो श्री कृष्ण कन्हैया लाल के समय भइसकेको छ।
जय।
एक दिन माखन दही के भन्छ त्यसलाई नेपालीमा हाम्रो मोही पार्दै गर्नुहुँदैछ यशोदा मैया, मोही पार्नुहुँदैछ बिहान बिहान है। मोही पार्दा के गर्नुहुँदैछ? एकदा हुँदा हुँदै पनि यशोदा मैया कन्हैयाको सेवा आफ्नो हातले गर्नुहुन्छ। मोही पार्नु हुँदैछ माखन निकाल्नको लागि, त्यो माखन लालालाई खुवाउनको लागि। बिहान बिहान कन्हैयालाई भोक लाग्यो, दगुर्दै आएर पछाडिबाट मैया मैया गरेर पक्रिनु भयो अनि भन्न लाग्नुभयो माखन दिनुहोस्। यशोदा मैयाले भन्नुभयो माखन त अहिले तयार छैन, एकछिन तिमीलाई म स्तनपान गराउँछु, दुग्धपान गराउँछु। गोदमा राखेर स्तनपान गराउनु भयो। स्तनपान गर्दा गर्दै आज कन्हैयाले एउटा लीला गर्नुहुन्छ। धेरै बेर स्तनपान गरिसकेपछि कन्हैयाले सम्झिनु भयो मौका यही नै हो, शरीर पुरा भारी बनाइदिनु भयो उहाँले। यशोदा मैयाले सम्झिनु भयो कन्हैयाले आज धेरै दुध पिउनु भयो, अब बिमारी हुने चान्स छ। काखाबाट निकालेर उठाएर तल राख्न खोज्दाखेरि त्यति नै खेर उहाँलाई स्तन छोड्न खोज्नु भएको हुँदैन। कन्हैयाले गुदगुदी लगाइन्छ, गुदगुदी भन्छ, के भन्छ नेपालीमा, काउकुती लगाउँदाखेरि हाँस्नु भयो कन्हैया। हाँस्दाखेरि मुख खोलियो, आज मुखमा ब्रह्माण्डको दर्शन गराउनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। सारे देव के शरण में आए, इनसे ही उपजे, इनमें समाए, सारा ब्रह्मांड मुख के अंदर है, सारा ब्रह्मांड मुख के अंदर है। यशोदा थारो लल्लो बड़ो सुंदर है। सारे देव इनके शरण में आए, सबै देवी देवताहरू उहाँकै शरणमा आउने गर्छन्। अनि यिनसे ही उपजे, यहाँबाट नै प्रकट हुन्छन् अनि यहीँ आएर समाहित हुन्छन् सबै यो पुरै सृष्टि भनेदेखि सारा ब्रह्माण्ड मुख के अंदर है। उहाँको मुखभित्र नै, उहाँभित्र नै सारा सचराचर ब्रह्माण्ड छ भन्ने संसारलाई ज्ञान दिनुभयो परमात्माले। मेरो एकको पूजा गरे तिमीहरूले सबैको पूजा सफल हुनेछ। एक भक्ति, त्यसैले एको ब्रह्म द्वितीय नास्ति भनेको। जरामा पानी हाल्यो भने नि पत्तामा हालिराख्नु पर्दैन, पत्तामा पानी हाल्यो भने जरा सुक्ने डर हुन्छ। त्यसैले श्री कृष्णको महिमा आज यशोदा मैया के गर्नुहुँदैछ? वाणीले भजन गाउनु हुँदैछ, कर्मबाट कन्हैयाको सेवा गर्नुहुँदैछ, मनबाट कन्हैयाको चिन्तन गर्नुहुँदैछ। यसलाई भनिन्छ मनसा वाचा कर्मणा। सेवा पूजा तब सफल हुन्छ जब मनले पनि हामी ती हुनु पर्यो, वचनले पनि हामी तीको कुरा गुणगान गर्नु पर्यो, अनि शरीरले पनि हाम्रो त्यही नै कर्म हुनुपर्छ। अनि वास्तवमा सेवा पूजा पूर्ण हुन जान्छ। हाम्रो त शरीर त्यहाँ हुन्छ, मन कहाँ हुन्छ हुन्छ। अब कहिलेकाहीँ त बोली पनि त्यहाँ हुँदैन, वचन पनि होइन, वचन आओ जीवन आयो कान्छी, त्यो बुवालाई उठा उठा, अहिले फेरि ढिलो हुन्छ अफिस जानु, मारे घेर कहाँ बुवा कहाँ आओ जी भन्नुहोस् त। अब यो मन कता लाग्ला? संसारतिर यति साह्रो छ प्रपञ्च, तर त्यसमा पनि सिस्टम बनाउनुहोस् है। गोपिनीहरूले के गर्दैछन्? बिहान उठेर घरको काम गरिसक्न भ्याइएन भने कृष्णको दर्शन गर्न जान पाइँदैन भनेर नि राति 3 बजी उठ्दैछन् क्या। बोलो श्री कृष्ण कन्हैया लाल के। कहिलेकाहीँ संसारको अलिकति लाभ प्राप्त गर्नको लागि हामी कति मेहनत गर्छौँ, आत्माको उद्धारको लागि हामीले अलिकति त खट्नै पर्छ, अलिकति त मेहनत गर्नै पर्छ। अब ब्रज गोपीहरूको महिमा उनीहरूका सासू ससुराहरूले गाउन थाल्यो हो। जबदेखि यी बुहारी आइन् नि हाम्रो घर त स्वर्ग भयो, किनभने उनीहरूलाई त परमब्रह्म ज्ञान छैन। हाम्रो घर त स्वर्ग भयो, यी त साक्षात लक्ष्मी आइन् हाम्रो घरमा। आजका बुहारीहरूले त कम्ती नै सुन्न पाइन्छ नि, सासूहरूले त्यसो भनेको होइन। यो कसको कथा अरे? मेरो कथा, हाम्रो होइन, मेरो कथा। म ब्रजमा यस्तो थिएँ भने अहिले किन छु?
अहिले त बिचरा त्यो सासु आमाको दिनभरि कामै बुहारीको, त्यसो भनेर मैले बुहारी मात्रै खराब गर्न खोजेको होइन, सासु आमाहरूको पनि भन्न खोजेको सबैले मेरो इतिहास, मेरो पित्तक सुनेर, पढेर, त्यो चिन्तन गरेर मैले मेरो स्वभाव त्यस्तो बनाउनु पर्यो। किन हुन सकिँदैन राम्रो? राम्रो हुन सजिलो छ हो, रिसाउन पो अप्ठ्यारो छ त। हाँस्न सजिलो, तपाईँ दिनभरि हाँसेर बस्न सक्नुहुन्छ, मुसुक्क हाँसेर। रिसाएर दिनभरि बस्नुहोस् त, रिसाएर दिनभरि कोही बस्नै सक्दैन। रिसाउन मुस्किल छ, खुसी हुन मुस्किल छैन। यो हाम्रो ओरिजिनल स्वभाव हो, स्वतः स्वभाव हो यो हाम्रो। बोलो श्री कृष्ण कन्हैया लाल की। अब यशोदा मैयाको गोदमा काखामा बसेर आज एउटा प्रश्न गर्नुभयो, मैया सबैभन्दा प्यारो हजुरलाई के छ भन्दा मेरो छोरा। भित्रबाट एउटी गोपीले आएर भने, नन्दनी गाईको दुध त उम्ल्यो मैया, उम्लेर पोखिन आँट्यो, कान्हालाई काखाबाट उठाएर माटोमा थेचरी राखेर जानुभयो मैया। अहिले छोरो प्यारो भनेको अहिले दुध प्यारो भयो। हेर्नुहोस् त, आज कन्हैयालाई रिस उठ्यो। जति पनि मटकाहरू राखेका त दुधका, दहीका, घिउका, माखनका एउटा एउटा पत्थर उठाउँदै सबै मटकालाई फोडिदिनु भएछ। यशोदा मैयाले सोच्नुभयो यो उपद्रव अलिक धेर भयो, केटाकेटीले अलिक उपद्रव गरे भने बेत लाउनुपर्छ है, यो यशोदा मैयाले सिकाउनु भएको। आज पक्रिन जानुभयो, पक्रिन सक्नु भएन, पसिना पसिना हुनुभयो। कन्हैयाले सोच्नुभयो मैया परेसान हुनुहुँदैछ, अब अलिकति बिस्तारो दौडिन थाल्नुभयो। यशोदा मैयाले पक्रिनु भयो, उखलमा बाँध्न खोज्नुभयो, दुई अम्ल रस्सी कम पर्यो, धेरै रस्सीहरू जोडियो, तर दुई अम्लो रस्सी पूर्ण हुन सकेन। बोलो श्री कृष्ण कन्हैया लाल के। यो दुई अम्लो रस्सी भनेको के हो? अहमता अनि ममता। यशोदा मैयाले भनेछन्, तिमी मेरो छोरो हो, म तिम्री आमा हुँ, आज तिमीलाई बाँधेरै छोड्छु। कन्हैयाले भन्नुहुन्छ, म त संसारको बन्धन खोल्न आएको हुँ मैया, म बन्धनमा आउन सक्दिनँ। गर्दा गर्दै अन्तमा सन्तहरूले भन्ने गर्नुहुन्छ, यो दुई अम्लो रसी भनेको के हो? अर्को अर्थमा आफ्नो परिश्रम, मेरो परिश्रम भनेको साधना परमात्मा प्राप्तिको लागि मेरो साधना पूर्ण रूपले हुनुपर्छ। साधनाले मात्रै हुँदैन, परमात्माको कृपा पनि चाहिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। पूर्ण साधना गरौँ, परमात्माको कृपा जुन दिन हुन्छ परमात्माको दर्शन हुन्छ। दिव्य लीलाहरूको गौचरण लीला गर्नुहुन्छ श्री कृष्णले, गौ चराउन जानुहुन्छ, गौको रक्षा गर्नुहुन्छ। त्यही भएर हामीले पनि गौको रक्षा गर्नुपर्छ, गौमाताको सेवा गर्नुपर्छ। 33 कोटी देवी देवताको वास रहेको छ गौमाताको शरीरमा, त्यसैले गाईको दुध पिउनुपर्छ। गाईको दुधमा 56वटा रोग ठिक पार्ने त्यो ताकत छ, त्यसैले गाईको दुध नै पिएको राम्रो। सानो बच्चाहरूलाई पनि गाईको दुध पिलाएको राम्रो। भैँसीको पाडा जन्मिने बित्तिकै भ्यात्त सुतिरहन्छ, हेर्नुभएको होला। गाईको बाछो जन्मिने बित्तिकै बुरुक बुरुक उफ्रिन्छ, त्यो ताकत गाईमा छ। त्यसैले गाईको दुधमा बहुत एनर्जी पनि छ, क्याल्सियम छ। जुन नानीहरूले दुध पिउने गरेका छैनन्, आजैदेखि गाईको दुध पिउन सुरु गरिदिने होला। बोलो श्री कृष्ण कन्हैया लाल की। एक दिन वनमा बसेको बेला ब्रह्माजीले बाछा चोरेर जानुभयो परीक्षा लिनको लागि। एक वर्षसम्म कन्हैयाले आफू जस्तै ग्वालबाल, जस्ता ग्वालबाल थिए त्यस्तै ग्वालबाल आफै बन्नुभयो, जस्ता बछडाहरू थिए आफै बन्नुभयो। एक वर्षसम्म लीला गर्नुभयो, ब्रह्माजीलाई थाहा भएन। अब वनमा जाँदाखेरि गोपिनीहरू श्रीकृष्णको यादमा रुन्छन्, तर आज पिकनिक प्रीति भोज गरिँदैछ। सबैले घरबाट केही न केही खानेकुरा ल्याएका थिए। बाछाहरूको हरण भयो, ग्वाल।
डल्लो हत्केलामा राख्नुभयो। ग्वाल बालले ल्याएका अचारका टुक्राहरू अम्लाको बीचमा दबाउनु भयो। खाँदै अचारका टुक्रा चुस्दै आज बछडाहरू हेर्न निस्किनुहुन्छ। स्वर्गबाट फुलको वृष्टिपात हुन लाग्यो। वैकुण्ठबाट ब्रह्मा विष्णु महेशले दर्शन गर्न थाले। प्रभुको दिव्य छठा र त्यो लीलालाई हेरेर सारा ब्रजधाम मन्त्रमुग्ध छ। कसरी भन्नु? मान्छेले प्रश्न गर्छन् कहिलेकाहीँ, कृष्ण त गोपिनीहरूसँग नाचेका, त्यो जिब्रोलाई पनि धिक्कार होस्। किनभने व्यक्ति जति पानीमा हुन्छ नि उसको सोच्ने समझ्ने क्षमता त्यति नै हुन्छ। उसले जानेकै छैन कृष्ण तत्त्व के हो भनेको कुरा। कृष्ण र गोपीहरूको सम्बन्ध पुरुष र स्त्रीको होइन हजुर, आत्मा र परमात्माको हो। बोलो श्री कृष्ण कन्हैया लाल के नभए त्यो जन्मेको बालकमा 90-90 वर्ष भएका वृद्ध माताहरूको भित्र पनि परमधामको सुर्ता आएको छ।
जय हो।
ती पनि गोपी छन्। गोपिनीहरू मात्रै होइन, वृन्दावनका त गाईहरू पनि दिवाना छन्, पशु पक्षी दिवाना छन्। त्यहाँका पेड जमुनाजी एक एक कंकड पत्थर सबै दिवाना श्री कृष्णका। बंसी बज्यो भने जमुनाजी बग्न छोड्छिन्, रोकिन्छन् बंसीको धुन सुन्न। त्यहाँका पशु पक्षीहरू जहाँका तहीँ घाँस खान बिर्सिन्छ। त्यस्तो दिव्य लीला भएको साक्षात पूर्ण ब्रह्म परमात्माको त्यो प्रकाश पुरा उज्यालो दिव्य ज्योतिले भरिएको छ त्यो वृन्दावनमा। चारैतिर 12 वन छन् त्यहाँ, कुञ्ज निकुञ्ज मधुवन मानिन्छ, बडा श्रेष्ठ वन छ। आज पनि रात्रिको समयमा दिव्य रासको लीला त्यहाँ हुने गर्छ। बोलो श्री कृष्ण कन्हैया लाल के त्यो दिव्य प्रसङ्गको बीचमा श्री कृष्णले ब्रह्माजीको पनि अहंकार तोड्नुभयो।
जय हो।
तपाईँ हामी त के कुरा गर्ने हो, ब्रह्माजीको पनि अहंकार टुट्यो। एक वर्षपछि थाहा पाउनुभयो श्री कृष्णले को पासमा जति पनि ग्वालबाल र ए बछडाहरू छन् ती त स्वयं श्री कृष्णले प्रकट गर्नुभयो। थाहा नै छैन एक वर्षसम्म कसैलाई। अब ब्रह्मधाममा गएर हेर्दा ब्रह्माजीले उस्तै ग्वालबाल र बछडाहरू, वृन्दावनमा आएर हेर्दा उस्तै। अब कुन चाहिँ असली हो कुन चाहिँ नक्कली हो थाहा नै भयो। अन्तमा श्री कृष्णको पासमा आएर कर जोडे ब्रह्मा खडे सुनो नन्द के लाल, देहु ब्रह्म पद और को हम हो करो ब्रज ग्वाल। बोलो श्री कृष्ण कन्हैया लाल के प्रभु, मैले तपाईँको लीला बुझेँ, अब मलाई केही जान्नु छैन।
जय।
यो ब्रह्माको पद जुन छ नि ब्रह्माको, त्यो पद चाहिँ अर्कै मान्छे खोजेर दिनुहोस्, मलाई चाहिँदैन। मलाई वृन्दावनको एउटा ग्वाला बनाइदिनुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय हो।
यस्तो ब्रह्माजी जसले गोपीहरूको चरणको धुली पाउन सकेनन् हो। हामी आफ्नो महिमा विचार गरौँ सखी हो, हे सुन्दर साथी, हे राजीका ब्रह्मात्मा हो, मेरो महिमा कति रहेछ एकपल्ट विचार गर्नुहोस् त। हजुरहरूले आफू आफूले विचार गरौँ। जुन ब्रह्माजी, जो सृष्टिकर्ता, जो पुरा ब्रह्माण्डको रचना गर्नेवाला ब्रह्माजी, हामी गोपीको कृष्णको चरण धुली होइन, गोपीहरूको चरणमा लागेको धुलो पाउन ब्रह्माजीले सक्नु भएन। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय।
शास्त्रमा भनेको छ, षष्टि वर्ष सहस्राणि मया तप्तं तपः पुरा नन्द गोप ब्रजस्त्रीणां पादरेणु न लब्धये। 60,000 वर्षसम्म ब्रह्माजीले तपस्या गर्नुभयो। किन? गोपिनीहरूको चरणको धुलो पाउन सकौँ भनेर, तर पाउन सक्नु भएन। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यस्ता गोपिनीहरू हामी, अब हामी आफ्नो आफ्नो स्वभाव आफैले हेर्ने अनि आफ्नो स्वभाव आफूले बदल्ने, आफूले त्यो हाम्रो जुन रहनी हुनुपर्छ, जुन लक्षण हुनुपर्छ, जुन स्वभाव हुनुपर्छ, त्यो स्वभाव, त्यो चरित्र त्यो गुणको निर्माण हामी स्वयं आफूले गर्ने, यो वितकको सार हो, यो वितकको महिमा हो। बोलो श्री कृष्ण कन्हैया लाल की। कालिया नागको उद्धार गर्नुभयो, गोवर्धन पर्वत उठाउनुभयो, गर्दै गर्दै 11 वर्षको हुनुभयो श्री कृष्णजी। रसरासको दिव्य प्रसङ्गको आनन्द लियौँ हामी। आउनुहोस् बडे प्रेम और भावले। रासको प्रसङ्गको साथ साथमा हामी आज रास खेलौँ। एक झलक परमधामको देखाउनुहुन्छ राज्यले, परमधामको दर्शन आज गरौँ। भोलि हामी फेरि तेस्रो ब्रह्माण्ड जागनीको ब्रह्माण्डमा श्यामाजी महारानीको साथमा नै हामी अवतरित हौँ भन्दै आउनुहोस् बडे प्रेम और भावले। 11 वर्षको हुनुभयो श्री कृष्ण। कति वर्षको? 11 वर्षको हो, यत्रो नि सानो होइन। कहिलेकाहीँ हामी भन्छौँ नि श्रीकृष्णले रास गर्नुभयो हजारौँ गोपिनीसँग, 11 वर्षको हुनुहुन्छ हौ, 11 वर्षको बालक। अहिले त हामी 20 वर्षको छोराछोरीलाई पनि यसो चमचले भात खुवाइरहेका हुन्छौँ, सानै देख्छौँ नि त। कहिलेकाहीँ त यति धेर माया गरेर छोराछोरी बिगारेर आमा बुवाले भुर्कुट, धेरै लाडे पनि नपार्नुहोस् ल छोराछोरीलाई, मजबुत पार्नुहोस्। पहिलाका छोरीहरू मजबुत थिए, शरीरबाट पनि मनबाट पनि, छोरा होस् या छोरी होस्। आज शरीरबाट पनि मनबाट पनि कमजोर भएका छन् हाम्रा सन्तान। के स्कुल पुगेर आत भुतुक्कै हुन्छन् हौ। हामी त बिहान खेतमा काम गरेर स्कुल जान्थ्यौँ, बेलुका आएर यत्रो यत्रो भाँडामा भोजन बनाउँथ्यौँ हामी नै। म नै हो, म खुद मेरो कुरा गर्दैछु। 10 वर्षको उमेरदेखि यत्रो यत्रो भाँडामा भोजन बनाइयो, खेतमा धान रोपियो। सायद राज्यले मलाई त्यो संसारको पनि सबै केही केही अलिकति गराएर अनि यता सेवामा ल्याउनु थियो होला, ठगाइ हुँदैन थियो। किन? मातापिताको संस्कार यस्तो मजबुत थियो। बिहान 4 बजे मङ्गल आरती हुन्थ्यो हाम्रो घरमा। हजुरहरूले यो नसोच्नु होला मैले मेरो घरको कुरा गर्दैछु। मेरो घरै थिएन, त्यो मेरो मन्दिर थियो, जहाँ मेरो साक्षात देवी तुल्य साक्षात ब्रह्म आत्मा परम धामकै दुई सखीले माता पिताको रूपमा त्यो घरमा अवतार लिनुभएको थियो। त्यो मेरो ममतामय आमालाई आज म सम्झिन चाहन्छु, जो 10 वर्ष पहिला यो धराधामलाई छोडेर दिव्य परमधाम राज्यको चरणमा जानुभएको छ। आमा त त्यस्तो पो हुनुपर्छ, गर्व होस् छोराछोरीलाई, गर्व गर्न सकौँ। त्यतिखेर त हामीलाई पनि त्यत्रो बुद्धि थिएन, तर अहिले सम्झिँदा हृदय द्रवीभूत भएर प्रफुल्लित भएर आउँछ। 4 बजे मङ्गल आरती, साना साना हामी त्यो 4 बजेको मङ्गल आरतीमा हामीहरूले नुहाउनु पर्दैन थियो, बाहिरपट्टि उभिएकै हुनुपर्थ्यो मङ्गल आरतीमा। 4 बजे चारजना हामी छोराछोरीमा कोही एकजना उभिएन भने त्यसको दिनभरि भोजन बन्द हुन्थ्यो। बोलो श्री कृष्ण कन्हैया लाल कि उसले भोजन गर्न पाउँदैन थियो। त्यो शासन छ आज। न नै मातापिताले दिन चाहनुहुन्छ, न नै छोराछोरीले लिन चाहनुहुन्छ आजको दिनमा। किनभने आजभोलि त मातापिताको स्कुलको टाइम टेबल थाहा हुँदैन। छोराछोरीलाई मोबाइल नहेर भन्यो अनि मातापिता दिनभरि टिकटकमा लागिरहेको हुन्छ। अचम्म छ। हजुरहरूले भनेर संस्कार दिने होइन, गरेर संस्कार दिने हो। पहिलाका मातापिताले आफू गर्नुहुन्थ्यो अनि छोराछोरीलाई संस्कार दिनुहुन्थ्यो। बुझ्नुहुँदैछ? कमजोर नपराउँ छोराछोरीलाई। जन्मदिन मनाउन खोज्नुभयो कन्हैयाले। 11 वर्ष पुरा भएको जन्मदिन मनाउन नराम्रो होइन नि। हेर्नुहोस् त, परमात्माले पनि जन्मदिन मनाउनु भयो, आज पनि हामी मनाउँछौँ, कृष्ण जन्माष्टमी मनाउँदैनौँ र। तर परम्परामा अलिकति चेन्ज आइदियो क्या, त्यो गर्नेको विधि विधानमा चेन्ज आइदिएको मात्रै हो। पहिला जन्मदिन मनाउँदाखेरि दिया बालिन्थ्यो, दियामा पहिला पहिला त घिउ नै हालिन्थ्यो नि, होइन?
अलिक पछि पछि घिउ भेटिन छोड्यो अनि तोरीको तेल हाल्न थाल्यो। त्यहाँसम्म पनि राम्रो थियो नि, ठिक थियो, तोरीको तेल तिलको तेल नराम्रो होइन। अहिले त हामीहरू के गर्न थाल्यौँ, क्यान्डल बाल्न थाल्यौँ। बाल्नुसम्म त ठिकै नै थियो, त्यसलाई निभाएर जन्मदिन मनाउन थाल्यौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। जसको जन्मदिन मनाउँदाखेरि अँध्यारो पारिन्छ उसको जीवन उज्यालो होला। केक काटेको भयो। कति मिडियामा आजभोलि त्यो केकमा के के मरेको, सडेको, गलेको केमिकल हालेको हुन्छ त्यसमा, केही न केही त्यति राम्रो चिज होइन। त्यसलाई काटेर यो परम्परा हाम्रो होइन। मैले कुल मिलाएर भन्न चाहेको यो परम्परा हाम्रो सनातनी परम्परा होइन, यो पाश्चात्य परम्परा हो। हामी आफ्नै हिसाबले गरौँ, मनाउँ जन्मदिन, दिया बालौँ, कीर्तन गरौँ, भण्डारा लगाउँ, होइन? हिजो बाबुहरूको भण्डारा थियो। र म प्रणाम के गर्न चाहन्छु भनेदेखि नानी बाबुहरूको जन्मदिन सत्सङ्ग राखेर मन्दिरमा गएर वृद्ध आश्रममा, बाल आश्रममा ती नानीहरूको आफ्नो हातबाट केही न केही दान दिन सिकाउनुहोस्, दक्षिणा दिन लाउनुहोस्, उनीहरूलाई केही न केही वस्त्रहरू बाँड्न लाउनुहोस्, सिकाउनुहोस्। दिने कला सिकाउनुपर्छ नानीहरूलाई, दिने कला। सानो एउटा कथा याद आयो मलाई। एउटी माता थिइन्, एक भिक्षुक आउँथे सन्त सधैँ माग्नको लागि, भिक्षाटनको लागि। ती माताको पासमा केही पनि थिएन, केही पनि मतलब केही पनि थिएन। र उनले के गर्थिन्, एउटा पुत्र थियो, आँगनको अलिकति माटो उठाउँथिन् अनि पुत्रलाई हातमा हालेर चाहिँ ती भिक्षुकको झोलीमा हाल्न लाउने गर्थे। गाउँका मान्छेहरूले देखे, गाउँका मान्छेहरू रिसाए, त्यो भिक्षुकको अपमान किन गर्नु, छैन भने नदिनु, यो माटो धुलो दिएर अपमान यस्तो, सबैले घेरे। ती माताको जवाब तपाईँ सुन्नुहोला, कस्तो संस्कार, छोराछोरीलाई दिने संस्कार। माताले भने मैले कसैको अपमान गरेको छुइनँ, म भित्र श्रद्धा छ, भिक्षुकप्रति एउटा भाव छ, म सम्मान गर्छु, आदर गर्छु सन्तको, जोगीको, भिक्षुकको। यो किन दियौ त? यसको दिएको कारण हामीलाई चाहिन्छ। ती माताले जवाब दिँदै भन्न लागे, आज मेरो पासमा केही पनि छैन, यदि मैले आज मेरो छोराको हातबाट दिन सिकाइनँ भने भोलिको दिनमा मेरो पासमा भएर पनि मेरो छोराले दिन जान्दैन, त्यसैले मैले यो दिन सिकाएको, मैले अपमान गरेको होइन। बोलो श्री कृष्ण कन्हैया लाल की। दिन सिकाउन जन्मदिन गोपिनीहरूले हामीलाई भन्यो, कान्हा अब ठुलो भयो तिमी, पहिला सानो थियौ र पो हामी आउँथ्यौँ त, अब ठुलो भयो, अब पनि तिम्रै पछाडि राति त्यही पनि अह आउँदैनौ। 52 दिनको बियो, चरणमा बाँधेको पाउजु पनि पायल पनि खोलेर राख्नुभयो कन्हैयाले। छमछमको आवाज सुनेर गोपिनीहरूले चियाउँछन् के भनेर। भोजन बनाउन बस्छन् गोपिनीहरू। आज आँखाबाट बलिलो धारा बग्यो, दाउरा भिजेर भोजन गर्न पाउँदैन। 52 दिनसम्म यस्तो जुदाई भयो, यस्तो तडपन भयो। श्रीकृष्णलाई थाहा भयो मेरा सखीहरू अब निर्विकार भए। यिनीहरूको भित्र अलिकति मायाको लेस आइदिएको थियो के हाम्रा पति छन्, हाम्रो परिवार छ, हाम्रा सासू ससुरा, हाम्रा छोरा छोरीहरू छन्, मेरो परिवार भन्न खोजेको संसारलाई नै मेरो भन्न थाले मेरा सखीहरूले भनेदेखि मलाई बिर्सिन थालेको हो नि त। त्यो विकार अब गोपीहरू रुँदै रुँदै हामी जति रुयौँ त्यो विकार मायाको सबै आँखाबाट आँसुमा बगेर समाप्त भयो। त्यसैले कहिले पनि जीवनमा धेरै दुःख छ भने राज्यको पासमा बसेर खुब रुनुहोस्। जति रुनुहुन्छ नि, जति विरह गर्नुहुन्छ राज्यको पासमा बसेर, त्यति त्यो दुःख आँसुमा राज्यले बगाउने गर्नुहुन्छ। संसारसँग नरुनुहोस्, कसैको सामने गएर रुने होइन, राज्यको अगाडि बसेर रुने। जति सकिन्छ मन हल्का हुन्छ। राज्यले मात्रै बुझ्नुहुन्छ हाम्रो वेदना, संसारमा कसैले बुझ्दैन। यति कुरा हामी सबैलाई थाहा छ।
बजाउनु पर्यो। गौचरण लीलामा जानुभएको बेलुका फर्किँदै गर्दा उहाँले बंसी बजाउनु भयो। बोलो श्री कृष्ण